न्यु रोडमा फेरि बाइक राख्नलाई साह्रै गाह्रो छ हौ। मलाई झट्ट के याद आयो भने अस्ति हस्पिटल वीरमा राख्ने बेलामा बिहान एक्कासी गाह्रो भएर म मम्मीलाई लिएर गएको थिएँ बिहानै 8 समथिङ, 8-9 बजेको कुरा होला, म गएको थिएँ। अनि त्यसपछि भित्र छिराउन पार्किङ, वीरको पार्किङमा जान खोजेको दिएन, अहिले मिल्दैन, अफिस आवरमा हुँदैन, बेलुका 5 बजेपछि पो अरे क्या। ल अब के अफिस आवरमा चाहिँ के हस्पिटलै नजानु हामी? ल ठिकै छ, मम्मी चाहिँ गइसकेको थियो, म चाहिँ बाइक पार्क गरेर जानु पर्ला अब भनेर उतातिर गएको पार्क गर्नलाई होइन, बाहिर राखेर नगरपालिका उठाउँछ, त्यहाँ अर्को न्यु रोडको त्यो उतापट्टिको पार्किङ बन्द रहेछ त्यो दिन, फेरि बिहान भएर होला सायद। अनि म यसो याद गरेँ मैले त्यहाँ बसेर एक दिन चाहिँ दिउँसो गएर होइन, स्टाफको चिनेको मान्छेलाई चाहिँ पार्क गर्न दिने भित्र, अनि त्यसपछि उनीहरू चाहिँ मस्त तल पार्किङ हालेर अनि महाबौद्धतिर डुल्न गइरहेको थियो क्या। मैले आफ्नै आँखाले देखाएको हो होइन, क्यामेरामा चाहिँ रेकर्ड गर्न पाएन। हेर्दा हेर्दै चिनेको मान्छे भएर छिरायो, त्यो मान्छे भित्र हस्पिटल नै गएन, न इमर्जेन्सी गयो न काहीँ गयो होइन, सिधै महाबौद्धतिर चलिरहेको थियो क्या पार्किङ गरेर। अनि उनीहरूलाई चाहिँ राख्न दिने रे महाबौद्ध घुम्न जानलाई चाहिँ, हामी हस्पिटलमा आएको मान्छेलाई चाहिँ बाइक पार्क गर्न नि नदिने रे, यो त अति नै भएन र। मैले मेरो योभन्दा अगाडि नै भिडियो नै हालेको थिएँ, त्यो बेला पनि इमर्जेन्सीमा लिएर आएको थिएँ हजुरबालाई हस्पिटल, त्यही कारण गाह्रो भएर। अनि अब भित्र राख्न दिएन, बाहिर राख्दाखेरि अब चेन लाएर फाइन तिर्नुपर्छ। हस्पिटल आएको मान्छेहरूलाई हस्पिटल आएको बेलामा त दिनु पऱ्यो नि, कतिजनाले त्यो भोग्या होला होइन, मैले मात्रै त होइन होला,